प्रधानमन्त्रीलाई बोल्नको लागि समय दिन्छु।
सम्माननीय सभामुख महोदय, यहाँ सबै पार्टीका नेताजीहरूले मलाई बधाई दिनुभएकोमा हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। केही महत्त्वपूर्ण कुराहरू उठाएका छन्। मैले यसलाई अत्यन्तै सहजताका साथ लिएको छु र कति कुराहरूमा केही कामहरू गर्न बाँकी छ। अघि मैले हिजो पनि भनेको थिएँ, संविधानको सर्वस्वीकार्यता भन्ने कुरा शब्द बोले लाग्छ मलाई। यो संविधानको स्वीकार्यता बढाउनु जरुरी छ। हामी सबैलाई थाहा छ, मधेसमा आन्दोलन भयो, मधेस केन्द्रित दलहरूको के माग छन्, मधेस जनताको भावना पनि छ। तिनलाई समेटेर यो उहाँहरू पनि एउटा यो संविधानलाई आफ्नो भन्ठानेर यो संविधानको स्वीकार्यता बढाएर भोलि चुनावमा भाग लिन सकुन् भन्ने हाम्रो इच्छा हो। मलाई विश्वास छ यसमा विपक्षी दलका नेताजीहरूको पनि, नेताहरूको पनि यसमा धेरै उठाउनुपर्ने कुरा छैन। तर दुर्भाग्यले के छ भने अहिले स्थानीय निकायको दोस्रो चरणभन्दा अगाडि सम्भावना छैन, चुनाव सुरु हुने भइसक्यो। त्यसैले चाहिँ नि स्थानीय निकायको दोस्रो चरणको चुनाव सकिन साथै विपक्षी दल, प्रतिपक्षी दलका नेताहरूसित कुरा गरेर भएर पनि यो चाहिँ नि समाधान गर्नुपर्छ, संशोधन गर्नुपर्छ। मलाई विश्वास छ उहाँहरू अवश्य नै यसमा प्रतिपक्षी दलका साथीहरूले पनि सहयोग गर्नुहुनेछ भन्ने विश्वास लिएको छु मैले।